नव आगन्तुक विद्यार्थीहरूमा समर्पित स्वागत कार्यक्रम 2072। सम्पूर्ण विद्यार्थीहरूको गरौं कलाको विकास, कलाको माध्यमबाट क्याम्पसलाई चिनाउने हाम्रो प्रयास भन्ने अभियानको साथ स्थापित बहुमुखी प्रतिभा केन्द्रले सिन्धुली बहुमुखी क्याम्पसमा अध्ययनरत नव आगन्तुक विद्यार्थीहरूलाई वृहत सांस्कृतिक कार्यक्रम गरी स्वागत गरेको छ। विगतका दिनहरूमा पनि नियमित रूपमा स्वागत तथा प्रतिभाशाली विद्यार्थीहरूलाई सम्मान गर्दै आएको यस प्रतिभा केन्द्रले स्वागत कार्यक्रम 2072मा पनि नव आगन्तुक विद्यार्थीहरूलाई स्वागतसँगै प्रतिभा केन्द्रका स्थापना कालदेखि हालसम्म कला गतिविधिमा निरन्तर रूपमा सहयोग तथा क्रियाशील रहेको भन्दै स्थापना कालका तीन प्रतिभाहरूलाई सम्मान समेत गर्यो। प्रतिभा केन्द्रले यसअघि पनि स्थापना कालका प्राय सबै पदाधिकारीहरूलाई सम्मान गरिसकेको छ। क्याम्पस प्रमुख मिन प्रसाद घिमिरेको प्रमुख आतिथ्यतामा सम्पन्न कार्यक्रममा प्रमुख अतिथि घिमिरेले बहुमुखी क्याम्पसमा भ्रष्टाचारी मन, भ्रष्टाचारी व्यवहार को लागि अन्त्य हुने भन्दै आँखामा कालो पट्टी बाँधेर भ्रष्टाचारीको संज्ञा दिएको हाँडी फुटाई कार्यक्रमको उद्घाटन गर्नुभएको थियो। स्वागत कार्यक्रमका केही झलकहरू अबको प्रस्तुतिमा।
शिक्षा पनि बहुमुखी, सङ्गीत पनि बहुमुखी, शिक्षा पनि बहुमुखी, सङ्गीत पनि बहुमुखी। अब त यस्तो लाग्छ मलाई मेरो मुटुको धड्कन पनि बहुमुखी।
धन्यवाद। भ्रष्टाचारी मनलाई विदाई गर्दै यस कार्यक्रमको उद्घाटन गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यस तालीको साथ एकचोटि हुटिङ जाओस् है त।
सिन्धुली बहुमुखी क्याम्पसको साझेदारी तथा बहुमुखी प्रतिभा केन्द्रको आयोजनामा सम्पन्न स्वागत कार्यक्रममा विद्यार्थी संगठनका प्रतिनिधिहरू अखिलका पोषक पौडेल, अनेरा सोबिउका शिव पहाडी र नेवी संघका चुडा विक्रम थापाले स्वागत मन्तव्य राख्नु भएको थियो। स्वागत मन्तव्यको क्रममा प्रतिभा केन्द्रका स्थापना कालदेखि हालसम्म सहयोग गर्दै आइरहनु भएका सल्लाहकार किरण श्रेष्ठले प्रतिभा केन्द्रको संक्षिप्त रूपमा जानकारी गराउनु भएको थियो। प्रतिभा केन्द्रका संस्थापक अध्यक्ष सुमन आइडुको अध्यक्षतामा सम्पन्न कार्यक्रममा खुसी दाहाल र पवित्रा रम्तेलले कार्यक्रमको सञ्चालन गर्नुभएको थियो भने कार्यक्रममा विद्यार्थीहरू तथा सम्पूर्ण गुरुवर्गहरूको समेत उपस्थिति रहेको थियो।